इस्नाथ, राजपुर र गढीमाई नगरपालिका सहित रौतहटमा 3वटा वडाका लागि उपनिर्वाचन हुँदैछ। मंसिर 16 गते हुने उपनिर्वाचनका लागि विभिन्न राजनैतिक दलहरूले घर दैलोलाई तीव्रता दिएको छ। जिल्लादेखि लिएर केन्द्र समेतका नेताहरूले चाहिँ घर दैलोमा सहभागिता जनाउनु भएको छ। मंसिर 16मा हुने उपनिर्वाचनका लागि विभिन्न मतदान केन्द्रमा जिल्ला निर्वाचन कार्यालयले मतपेटिका पुर्याउने काम गरिरहेका छन् भने मतदान अधिकृत समेत खटिएको छ।
आवश्यक सामग्री भनेको अब त्यहाँ अहिले टाँस्नुपर्ने सूचनाहरू मुचुल्काहरू सबै गइसक्यो। निर्वाचन कार्यालयबाट अधिकारीको कार्यालयबाट पठाउने सबै सामग्री गइसकेको छ। यहाँबाट बुझ्ने अब मतपत्र चाहिँ भोलि बुझ्ने भनेर उहाँहरूले सबैले सल्लाह गर्नुभएको छ। त्यो अनुसार हामीहरूले पनि हुन्छ नि त भोलि बुझ्नुहोस् भनेर भनेका छौँ। भोलिदेखि जान्छ।
दोलखाको गौरीशङ्कर गाउँपालिकाको रिक्त रहेको उपाध्यक्ष पदका लागि आउँदो 16 गते उपनिर्वाचन हुँदैछ, जसको तयारी अन्तिम चरणमा पुगेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मतदान अधिकृत, सहायक मतदान अधिकृत सहित 105 जना कर्मचारी खटिएका छन्। 9वटा वडा रहेको पालिकामा 12वटा मतदान केन्द्र रहेका छन्। 3वटा सुरक्षा निकायको घेरामा मतदान गराउने गरी सुरक्षाको प्रबन्ध मिलाइएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। विशेष संवेदनशीलता रहेको उक्त पालिकाको सुरक्षा चुनौती निकै बढ्दो देखेर व्यापक रूपमा सुरक्षाकर्मी परिचालन गरिने जिल्ला सुरक्षा समितिले जनाएको छ।
मंसिर 16 गते हुने उपनिर्वाचनका लागि दैलेखको महाबु गाउँपालिका र दुल्लु नगरपालिका वडा नम्बर 13 का लागि 13 जना उम्मेद्वारहरू प्रतिस्पर्धा गरिरहेका छन्। दुल्लु नगरपालिकाको 13 का लागि 2वटा मतदान स्थल तोकिएको छ भने महाबु गाउँपालिकाका लागि 7वटा मतदान स्थल तोकिएका छन्। मतदान स्थलमा कर्मचारीहरूका लागि आवश्यक ज्ञान सिप प्रदान गर्न आज मुख्य निर्वाचन अधिकृतको कार्यालयले आवश्यक ज्ञान सिपसहित प्रयोगात्मक अभ्यास गरी उनीहरूलाई तालिम प्रदान गरेको छ।
व्यवसाय रूपमा तिनीहरूलाई स्थापित गर्नेछु। नलगाड नगरपालिकाको जनताको लागि मैले जति सकिन्छ इमान्दार साथ काम गरेर यहाँको गलत काम गर्ने छैन, राम्रो काम गर्नको लागि जनताको साथमा आएको हुँ।
न्यायको पक्षमा रहेर यहाँको नलगाडवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मैले आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिका कमी हुन दिने छैन।
सुशासनयुक्त समृद्ध नलगाड निर्माणका लागि मेरो उम्मेदवारी हो। पालिकाभित्रका दलित, जनजाति, महिला, विपन्न समुदाय लगायत पिछडिएका वर्गका उन्नतिको लागि म सदैव क्रियाशील भएर लाग्नेछु।
एउटा आफ्ना जनप्रतिनिधिहरूलाई हामी जनताबाट चुन्ने एउटा अवसर भएको हुनाले यहाँका वासीहरू अथवा नलगाडवासीहरू निकै उत्साहित भएका छन्।
स्वामी कार्तिक खापर गाउँपालिकाको रिक्त रहेको उपनिर्वाचन मंसिर 16 गते हुँदैछ। यो उपनिर्वाचनमा स्वामी कार्तिक खापर गाउँपालिकाका 5 वडाका 9वटा मतदान स्थल छन् र 9वटै मतदान स्थलमा 7460 मतदाताले मतदान गर्न पाउनेछन्।
तयारी सबै लगभग लगभग अब सिद्धिसकेको छ। कर्मचारी खटनपटन, सुरक्षाकर्मीहरूको व्यवस्थापन खटनपटन लगायत सबै मतदान केन्द्रहरूमा पुगिसक्नु भएको छ। अब आजै हामीले मुख्य निर्वाचन अधिकृत ज्यूको संयोजकत्वमा सम्पूर्ण सुरक्षा प्रमुख लगायत सरोकार राख्ने यहाँ राजनीतिक दल, सञ्चारकर्मी र आमन्त्रित यहाँका महानुभावहरू समक्ष एउटा घनीभूत छलफल गऱ्यौँ।